80 साल 6 महिना यो असोज 5 गते सब जनताले चाहिँ असब्जे फुकाउनेको बारेमा।
आदरणीय दर्शकवृन्द नमस्कार। म आज यो बागलुङ जिल्लाको निसीखोला गाउँपालिका वडा नम्बर 6 स्थित लुब्राबाङ अर्थात् भलकोटको सेरोफेरोमा रहेर कुराकानी गरिरहेको छु। सूचना तथा सञ्चार प्रविधि सँगसँगै सूचना र सञ्चारको निमित्त हामीले पढ्दै गर्दाखेरि पुराना पुराना संस्कार र संस्कृति चालचलनहरूलाई पनि देखाउने गरिन्छ, जुन आज यो निसीखोला गाउँपालिकाको वडा नम्बर 6 मा अझै पनि जीवित रहेको एउटा संस्कार संस्कृति छ। यहाँको माझमा म यो देखाउन चाहन्छु। आज हाम्रो माझमा सञ्चार पुर्याउनुको निमित्त खटिनुभएका कटवाल श्री गोविन्द विक हुनुहुन्छ। उहाँ हाम्रो माझमा हुनुहुन्छ। गोविन्द विकजी, यहाँलाई स्वागत छ हाम्रो यस च्यानलमा।
सर नमस्कार। हाम्रो चाहिँ पश्चिमको पर सरसँग हामी कुराकानी गर्दैछौँ र सर विशेषता कुराहरू के के सोध्न चाहनुहुन्छ?
नमस्कार हजुर। हजुर हजुर, यो जो यो हजुरले बोक्नु भएको छ यो बाजालाई सर्वप्रथम के भनिन्छ र के को लागि यो बोकेर कहाँसम्म जाँदै के गर्दै हुनुहुन्छ यहाँले स्पष्ट पारिदिनु।
सर यो पहिल्यै जमाना बुढा पुरानाको पाखा, बुढा पुरानाको पालादेखि नै यो चाहिँ ढोल भन्छ, यो बाजा पनि भन्छ है, अनि चाहिँ नङ्ग्रा थोक्ने पनि भन्छ, हाक हाल्ने भन्छ, भनिन्छ कि भन्ने गरिन्थ्यो पहिल्यैदेखि बुढा पुरानाका पालादेखि, त्यो मुखियाका पालादेखि है।
हजुर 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 हजुर
त्यसको पालादेखि नै चाहिँ पिउन भन्ने चाहिँ एउटा कटवाल र मिजार भन्ने हुन्थ्यो रे।
हजुर।
अन्त अहिले चाहिँ मिजार मात्रै छन्, कटवाल र मिजार भन्ने चाहिँ अब त्यो हरायो, कटवाल भनिन्छ।
मिजार भन्नाले कस्तो?
मिजार भन्दाखेरि अब एउटा थर थियो अरे त्यहाँ त्यो बेला अब बुढा पुरानाको पालामा, अनि चाहिँ दुईटा कटवाल पिउन हुँदाखेरि कटवाल मिजार चाहिँ पालोले गर्ने भन्निन्थ्यो अरे।
हजुर हजुर, पालो पालो दुईजनाले यसरी सङ्केत जानकारी दिने।
हजुर, पालोले गर्ने भनिन्थ्यो अरे।
हजुर
अन्त अहिले चाहिँ जस्तो कि यो गाउँपालिका वडा कार्यालय बसेदेखि अब एउटै मात्रै अब नभ्याउन सकेर अब गाउँ गाउँमा चाहिँ अब गरिन्छ।
हजुर।
अहिले म ठ्याक्कै चाहिँ 18 वर्ष भयो मैले कटवाल काम गरेको र मलाई चाहिँ अरू बनाउनुहोस् भन्दा पनि चाहिँ अब मानेनन्, अब मैलाई नियुक्ति गर्नुभएको छ गाउँले पनि माया गर्नुहुन्छ, मैले पनि उहाँहरूलाई चाहिँ अब माया ममता दिएरै चाहिँ समाजसेवी काम गर्दैछु।
ए हजुर, ए हजुर हजुर। अनि के के केमा कस्तो कस्तो काममा यो बाजाको प्रयोग गरिन्छ अथवा कसरी तपाईँ जानकारी दिनुहुन्छ?
सर यो जो चाहिँ अब डिङ्गाहरू चाहिँ लेख निकाल्ने क्रममा पनि सुझाव दिइन्छ।
हजुर,
अब यी 5 गते असारदेखि बस्न नपाउने भन्ने नीति नियम।
माथि लेकतिर लिनुहुन्छ असार 5 गतेतिर, त्यतिखेर तपाईँ यो उर्दी हाल्नुहुन्छ।
हजुर लेखतिर, हजुर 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 हजुर, त्यो धपाउनुको लागि जानुहोस् है भनेर पनि यो ढोल बजाएर अनि चाहिँ यस्तो बजाएर चाहिँ अब सुझाव दिइन्छ र उहाँहरू बस्न पाउनुहुन्न, बसे पनि जरिमाना गरिन्छ, दण्डकुण्ड तिर्नुपर्छ।
हजुर हजुर।
र फेरि हजुर 5 गतेदेखि असौज 5 गतेसम्म झर्न पाइन्न।
असार 5 गतेदेखि भन्नाले अब असोज 5 गतेको आज सूचना दिँदै हुनुहुन्छ।
हजुर, आज सूचना दिएर असौज 5 गते चाहिँ सबै झर्छन् र चाहिँ त्यस्तो सुझाव दिइन्छ।
हजुर,
र कुनै चाहिँ भत्ताको बारेमा सुझाव दिइन्छ, वृद्ध भत्ताको बारेमा, अनि चाहिँ खोपहरू लगाउँदा बारेमा, अब पिउन चाहिँ नभई नहुने भएर चाहिँ यो सुझाव दिने गरिन्छ।
भत्ता हो, खोपहरू लगाउँदै गर्दाखेरि। हजुर हजुर, हो हजुर,
र यो निसीखोला गाउँपालिका बागलुङको जाउले पानीदेखि अब 18 वर्ष भयो अहिले।
18 वर्ष। हजुर, कसरी तपाईँलाई कति पहिला सुरुमा कति दिइएको थियो, अहिले कति तलब अथवा सुविधा?
पहिला बुढा पुरानाको पाखामा त हेर्नु, पाखाको पालामा अब जम्मा चाहिँ अब 2 पाथी सुसेको गेडा दिने चलन थियो अरे।
हजुर हजुर हजुर।
त्यहाँदेखि पछि हामी भएपछि 3 पाथी गराइयो, गेडा दिए पनि दिन्छन्, पैसा दिए पनि दिन्छन्, अलि ठुला ठुला कुखुरा दिए पनि हुन्छ। अब साना चल्लाहरू मानिन्न, अब त्यो मर्छन् रोगले, हामीले पनि खानु पर्यो।
जे भए पनि जीविका चलाउने हो।
अब खेतीबारी नै यही गरेर हिँड्ने छ गाउँमा, अब घरको काम गर्न पाइन्न सर, त्यस्तै हो सर।
ए हजुर हजुर, ठिक ठिक।
ल ठिक छ, अब ल म पनि जाँदै गर्छु सर, तपाईँ पनि विद्यालय।
ल ल, धन्यवाद छ यहाँलाई जानकारीको लागि। ल, अब यहाँ आज कहाँदेखि कहाँसम्म जाँदै हुनुहुन्छ?
आज म चाहिँ यहाँ जाउले पानीदेखि सुरु गरेको सर, अब पारी 7 नम्बर साबिक 7 नम्बरदेखि सर्पौँडो झरेर खबाङदेखि लिएर घालिमदेखि उँभो लिएर ठ्याक्कै यहाँ नौरी खोला टुप्पाएर चाहिँ छोड्ने कार्यक्रम छ।
हजुर, कहाँ भनेपछि आज दिनभरि लाग्छ कि भोलिसम्म पनि गर्नुहुन्छ?
दिनभरि लाग्छ सर, भोलिसम्म हुन्न सर, अब एक दिनमा चाहिँ अब सकिन्छ।
एकछिनको यी कुराकानी पश्चात कटुवाल गोविन्द विकीज्यूले कसरी उर्दी हालेर जनतालाई सचेत गराउनुहुन्छ त हेरौँ अबको यो भिडियो।
ओहो जनता हो, यही 2081 साल 6 महिना यो असोज 5 गते सब जनताले चाहिँ असब्जे फुकाउनेको बारेमा सब जनतालाई सुनाइ भनाइ गरिँदैछ र चाहिँ चरी चराउनमा चाहिँ पातो बन्द भएपछि पातो खुलाउनको चाहिँ सूचना पनि दिइँदैछ र आफ्नो बारबेरको चाहिँ आफै चाहिँ जिम्मेवारी हुनुहोला भनेर सूचना दिइँदैछ र असोज 5 गतेदेखि पहिला झर्नेलाई जरिमाना गरिनेछ भनी सूचना दिइँदैछ। भोलि बिहान कसै जनताले थाहा जानक छैन भन्न पाइने छैन।
अब असोज 3, 4 र 5 गतेतिर आफ्ना वस्तु भावहरू लेखबाट बेसीतिर जाने भिड देखिन्छ। म तपाईहरूलाई सबै भिडियो त देखाउन सक्दिनँ, तर सके जति भिडियो देखाउँदै जानेछु, हेर्न नभुल्नुहोला है।
यो गाईको बथान, गाई र गोरु, भैँसी पनि हुन्छ, भेडा पनि हुन्छ, बाख्रा पनि हुन्छ। तपाईहरूलाई म त्यो अर्को भिडियोमा देखाउनेछु, पछिको भिडियोमा हेर्न सक्नुहुन्छ। झर्नु भयो अब। निसीको हजुरहरू? ए बलकोट। ल हेर्नुहोस् है, यो एउटा हुल मात्रै हो, यो त धेरै हुल आउँछ यस्तो क्रमशः।